So hello everyone, welcome back. So स्क्रिनमा हेर्नुहोस् त के छ, एक्सर्साइज 6.1 अफ क्वाड्रेटिक इक्वेसन हैन। यो भन्दा प्रिभियस भिडियोमा हामीले के गर्यौँ त, क्वाड्रेटिक इक्वेसनको हैन जम्मा कतिवटा त तीनवटा एक्सर्साइज छ, ठिक छ। त्यो तीनवटा एक्सर्साइजको सबै थ्योरी हामीले के गर्यौँ त, कभर गर्यौँ त्यो भिडियोमा, योभन्दा प्रिभियस भिडियोमा, ठिक छ। यो हाम्रो क्वाड्रेटिक इक्वेसनको हैन एक्सर्साइज 6.1 को फर्स्ट भिडियो, जसमा चाहिँ 10 वटा क्वेसन रहेको छ है त। यो एक्सर्साइज 6.1 मा हैन म के गर्छु त, क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्म हैन म यो भिडियोमा सोल्भ गरिदिन्छु र क्वेसन नम्बर 6 देखि 10 सम्म म के गर्छु त, योभन्दा यसपछिको भिडियोमा म सोल्भ गरेर अपलोड गरिदिइहाल्छु है त। सो यो जुन 6 देखि 10 सम्मको जुन भिडियो हुन्छ त्यो तपाईहरुलाई खोज्न गाह्रो हुँदैन। यो भिडियो सक्ने बित्तिकै लास्टमा जुन हुन्छ नि एउटा सजेसन भिडियो आउँछ नि हैन, त्यो भिडियो यो भिडियो सक्ने बित्तिकै लास्टमा आफै तपाईले हेरिहाल्नुहुन्छ, एउटा यस्तो वाला बक्समा आउँछ है त, यस्तो वाला बक्समा आउँछ जहाँ तपाईहरुले लेखेको हुन्छ एक्सर्साइज, ठ्याक्कै यही हुन्छ कपी। एन्ड त्यसपछि तपाईले तल के हुन्छ त हैन, एक्सर्साइज थम्बनेल जुन तपाईले हेरिराख्नु भएको छ नि हैन, त्यही थम्बनेलमा ठ्याक्कै तपाईको तल अहिले यो भिडियोको थम्बनेलमा तपाईले हेर्नु भएको थियो कि क्वेसन नम्बर 1 2 यसरी 5 हैन। एन्ड त्यसपछि अब जुन यसपछिको भिडियो जुन हुन्छ त्यसमा के हुन्छ, क्वेसन नम्बर 6 टु 10 हुन्छ। यही भिडियोको लास्टमा यस्तो एउटा बक्समा आउँछ हैन, यहाँ मेरो च्यानलको लोगो हुन्छ र यहाँ तपाईले एउटा यस्तो बक्समा आउँछ, त्यसमा म राखिदिन्छु हैन। ठ्याक्कै त्यसमा क्लिक गर्नुहुन्छ भने 6 टु 10 सम्मको भिडियो जुन छ त्यो त्यसमा तपाई ठ्याक्कै त्यहाँ गइहाल्नुहुन्छ है त। सो एक्सर्साइज केही गाह्रो छैन हैन। मैले तपाईहरुलाई जुन nature of roots of the equation भनेर मैले तपाईहरुलाई पढाएको थिएँ नि, हो यो एक्सर्साइजमा त्यही कन्सेप्ट मात्रै काम लाग्छ है त। सो अब ढिला नगरी हामी त्यो क्वेसनलाई सोल्भ गर्नेतिर लागौँ है त। ल सो हामी हेरौँ त फर्स्ट क्वेसन। फर्स्ट क्वेसन हाम्रो के रहेको छ हेर्नुहोस् त, determine the nature of the roots of the each of the following equation, ठिक छ। के भनेको छ, नेचर अफ the roots, ठिक छ। नेचर कस्तो हुन्छ त्यो रुटहरूको, रियल हुन्छ कि इमेजिनरी हुन्छ कि हैन, रेसनल हुन्छ कि इरेसनल हुन्छ, कस्तो हुन्छ हैन। म तपाईहरुलाई चारवटा nature of the roots of the इक्वेसनमा मैले तपाईहरुलाई चारवटा कन्डिसन पढाएको थिएँ हैन, चारवटा कन्डिसन पढाएको थिएँ। एउटा के थियो, b square minus 4ac greater than 0 को केसमा, एउटा b square minus 4ac greater than 0 and के त एन्ड पर्फेक्ट स्क्वायर एन्ड के त पर्फेक्ट स्क्वायरको केस पढाएको थिएँ। एउटा b square minus 4ac is equals to 0 को केस पढाएको थिएँ र b square minus 4ac less than 0 को केस मैले तपाईहरुलाई पढाएको थिएँ, ठिक छ। सो यो यसमा के थियो त, रियल एन्ड के थियो, रियल एन्ड के थियो त अनइक्वल हैन, रियल एन्ड के थियो त अनइक्वल। एन्ड यो के थियो, पर्फेक्ट स्क्वायर वालामा के थियो हैन, रेसनल थियो, के थियो, रेसनल एन्ड अनइक्वल थियो, के थियो, रेसनल एन्ड अनइक्वल। यसमा के थियो, रियल एन्ड के थियो त, रियल एन्ड इक्वल थियो। र यो लेस देन 0 मा के थियो त, इमेजिनरी एन्ड के थियो त, इमेजिनरी एन्ड अनइक्वल थियो, इमेजिनरी एन्ड अनइक्वल थियो हो। सो यो चारवटै कन्डिसन हामीलाई थाहा यदि छ भने हामीले यो क्वेसनलाई सोल्भ गर्न सक्छौँ, यदि थाहा छैन भने हामीलाई गाह्रो हुन्छ है त। सो फर्स्टमा यो चारवटा कन्डिसन त्यो भिडियो हेरिसक्नु भएको छ भने पक्कै तपाईहरुले नोट बनाउनु भएको होला हैन। नोट बनाउनु भएको छ भने त्यो नोटलाई एकचोटि रिभिजन गर्नुहोस् अनि बल्ल फेरि यो भिडियो हेर्नुहोस्, अथवा पढिसक्नु भएको छ भने कन्टिन्यू गर्दा हुन्छ। ल सो फर्स्टमा हामीले हेर्नुहोस् त इक्वेसन दिएको छ, हेर्नुहोस् त के दिएको छ, x square minus 6x plus 5 is equals to 0। यो हाम्रो के छ हेर्नुहोस् त सोल्युसन हैन, x square minus 6x plus 5 equals to 0 मा यसलाई मैले इक्वेसन 1 माने। अब यो इक्वेसनलाई मैले के गर्नु पर्यो त, कम्पेरिङ इक्वेसन फर्स्ट विथ के गर्नु पर्यो त, ax square plus bx plus c is equals to 0। मैले तपाईहरुलाई थ्योरी पढाउने बेलामा भनेको थिएँ कि तपाईहरुलाई काम कुन लाग्छ, b square minus 4ac, यो हामी निकाल्छौँ र यसको भ्यालु जुन आउँछ नि हो त्यो भ्यालुलाई हामी चेक गर्छौँ, यो चारवटै कन्डिसनसँग म्याच गर्छौँ, जुन कन्डिसन म्याच हुन्छ त्यही हामी कन्क्लुजनमा लेख्छौँ है त। ल सो हेर्नुहोस् त, अब कम्पेयर गर्दाखेरि के भयो हेर्नुहोस् त, ए को भ्यालु के छ हैन, हेर्नुहोस् त एक्स स्क्वायर छ, यहाँ पनि एक्स स्क्वायर छ, तर यहाँ के छ 1 मल्टिप्लाईमा छ। सो अब यहाँ के छ ए छ, सो ए यहाँ के छ 1 हो, सो ए बराबर कति भयो त 1 भयो। अब यहाँ के छ प्लस बीएक्स छ, यहाँ के छ माइनस 6x छ, सो देयरफोर के हुन्छ हेर्नुहोस् त b is equals to -6 हुन्छ। यो के छ प्लस सी छ, यहाँ के छ प्लस 5 छ, so therefore c is equals to के भयो 5 भयो। यसरी कम्पेयर गर्नु होला। फेरि b is equals to 6 मात्रै नलेख्नु होला, मिस्टेक हुन्छ, किनभने मलाई साइन पढ्ने हेर्नुहोस् के छ, यहाँ प्लसको साइन छ, यहाँ माइनसको साइन छ। सो यसलाई तपाईँले यदि मोडिफाई गर्नुहुन्छ भने x square plus minus 6x plus 5 is equals to 0 यसरी पनि लेख्न सक्नुहुन्छ। अब हेर्नुहोस् त यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ। अब b को ठाउँमा के छ हेर्नुहोस् त -6 छ, b को ठाउँमा के भयो त -6 भयो। सो यसरी कम्पेयर गर्नु होला है त। ल सो अब मलाई के चाहियो नाउ के चाहियो b square minus 4ac। अब b को ठाउँमा के छ -6, सो -6 को होल स्क्वायर माइनस अब 4 को 4 ए कति छ 1, 4ac, c कति छ हेर्नुहोस् त, c कति छ 5, सो यति भयो। अब 6 को स्क्वायर कति हुन्छ हेर्नुहोस् त 36 एन्ड 5 4 जा 20। अब 36 बाट 20 घटाउनुहुन्छ भने कति हुन्छ 16। 16 भनेको के हो 4 स्क्वायर हो, 4 को स्क्वायर हो कि होइन हो। अब मैले तपाईहरुलाई के पढाएको थिएँ b square minus 4ac greater than 0 and के त एन्ड पर्फेक्ट स्क्वायर भयो भने, पर्फेक्ट स्क्वायर भनेको के हो the number multiplied by itself. जस्तै 4 छ र 4 लाई मैले 4 ले नै मल्टिप्लाई गरेँ भने कति हुन्छ 16। सो यो 16 के हो त पर्फेक्ट स्क्वायर हो, हो कि होइन हो। सो यस्तो केसमा के भएको थियो रेसनल हैन, रेसनल एन्ड के भएको थियो त अनइक्वल भएको थियो, रेसनल एन्ड के भएको थियो अनइक्वल भएको थियो। तर एकछिन हेर्दाखेरि यो 4 के छ त ग्रेटर देन 0 छ कि छैन छ। सो यो हामी क्वेसन सोल्भ गर्ने बेलामा दुईटा कन्डिसनहरूलाई कम्बाइन गर्नुपर्छ। एउटा त हाम्रो के भयो यो भएर हाम्रो के भयो रेसनल एन्ड अनइक्वल आयो, र एउटा अर्को कन्डिसन के हुन्छ b square minus 4ac greater than 0 केसमा के हुन्छ रियल एन्ड अनइक्वल हुन्छ कि हुँदैन, रियल एन्ड अनइक्वल हुन्छ कि हुँदैन हुन्छ। सो हो, सो यो दुईटा कन्डिसनलाई हामी कम्बाइन गर्छौँ अनि बल्ल कन्क्लुजन लेख्छौँ। हेर्नुहोस् त के लेख्छौँ, since b square minus 4ac is greater than 0 and is perfect square, hence the roots of the given equation is real. Real किन ग्रेटर देन 0 छ, रेसनल किन पर्फेक्ट स्क्वायर छ, रेसनल किन पर्फेक्ट स्क्वायर छ, र अनइक्वल किन, किनभने हेर्नुहोस् त यसलाई तपाईँले सोल्भ गर्नुहुन्छ भने एउटा के हुन्छ प्लस माइनस कति आउँछ त 4 आउँछ, भनेको एउटा 4 आउँछ एउटा माइनस 4 आउँछ, अनइक्वल भयो कि भएन भयो हो। सो के भयो हेर्नुहोस् त कि यदि b square minus 4ac greater than 0 भयो एन्ड पर्फेक्ट स्क्वायर भयो भने रेसनल एन्ड अनइक्वल हुन्छ। यदि b square minus 4ac greater than 0 भयो भने के हुन्छ रियल र अनइक्वल हुन्छ। तर अनइक्वललाई दुईचोटि लेख्न मिल्दैन, मिल्छ त मिल्दैन। सो देयरफोर हामी के गर्छौँ त रियल पनि रेसनल पनि र अनइक्वल पनि लेख्छौँ हो। सो यसरी गर्छौँ, हामीले केही गर्नु पर्दैन। गिभेन जुन इक्वेसन हुन्छ त्यसलाई हामीले के गर्छौँ ax square plus bx plus c equals to 0 सित कम्पेयर गर्छौँ हैन। कम्पेयर गरिसकेपछि अब तपाईँहरूलाई लाग्ला यहाँ कसरी b square plus minus 4 आउँछ, कसरी आउँछ हेर्नुहोस् त तपाईँले यसरी गर्नुहुन्छ नि त हैन, b square minus 4ac गर्नुहुन्छ कि हुँदैन हुन्छ। अब मानौ रुटभित्र 4 स्क्वायर छ भने के हुन्छ रुटबाट आउँदाखेरि प्लस माइनस 4 हुन्छ कि हुँदैन हुन्छ, किनभने हाम्रो के हुन्छ हेर्नुहोस् त अल्फा is equals to के थियो माइनस, सरी मैले एकैचोटि एक्स को भ्यालु नै लेख्छु के हेर्नुहोस् त रुट के थियो x is equals to minus b plus minus root under b square minus 4ac divide by 2a। अब बी स्क्वायरको भ्यालु कति छ 4 स्क्वायर, सो 4 स्क्वायर बाहिर आउँदाखेरि 4 हुन्छ भनेको minus b plus minus 4 आयो कि आएन आयो। सो अब यसलाई तपाईँ बिर्सिदिनुहोस्, यसलाई तपाईँ बिर्सिदिनुहुन्छ भने के हुन्छ प्लस माइनस 4 आउँछ कि आउँदैन आउँछ हो। सो यसैले के यही कारणले के हुन्छ हाम्रो अनइक्वल रुट चाहिँ आउँछ है त। ल ठिक छ, सो यसरी गर्नु होला कि मैले के भने गिभेन इक्वेसनलाई के गर्नु होला त ax square plus bx plus c equals to 0 सित कम्पेयर गर्नु होला, एबिसी फाइन्ड गर्नु होला, के गर्नु होला एबिसी फाइन्ड गर्नु होला, b square minus 4ac के गर्नु होला फाइन्ड गर्नु होला। त्यसपछि b square minus 4ac find गरिसकेपछि कम्पेयर गर्नु होला कि कुन कन्डिसनसँग म्याच भइराखेको छ, ठिक छ। सो त्यो कन्डिसन अब कतिजनाले के गर्नुहुन्छ यति फाइन्ड गर्नुहुन्छ ए यो त पर्फेक्ट स्क्वायर आइराखेको छ रेसनल एन्ड अनइक्वल लेखिदिनुहुन्छ, त्यो मिस्टेक हुन जान्छ। किनभने यो रेसनल एन्ड अनइक्वल त छ तर ग्रेटर देन 0 भएको कारणले गर्दा हेर्नुहोस् त यो के छ त ग्रेटर देन 0 छ कि छैन छ, सो रियल पनि हुन्छ है त। सो यसरी कन्सेप्ट लगाउनु होला। ल ठिक छ, अब त्यस्तै हामी के गरौँ त क्वेसन नम्बर बीमा जाउँ। हेर्नुहोस् त बी नम्बरमा हाम्रो के छ? X square minus 4x minus 3 is equals to 0 छ। अब यसलाई के गर्नु पर्यो? सोलुसन। मैले यसलाई इक्वेसन 1 माने। अब comparing equation first with ax square plus bx plus c is equals to 0। अब यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ? X square plus minus 4x plus minus 3 is equals to 0 लेख्नुहुन्छ। अब ए को ठाउँमा के छ हेर्नुहोस् त, मैले यसलाई 1 डट गर्न मिल्छ। ए को ठाउँमा कति छ? 1 प्लसको प्लस, ठिक छ। यहाँ के छ? बी, सो यहाँ के छ? माइनस 4, ठिक छ। यहाँ के छ? प्लस सी, हैन, सो यहाँ के छ? Minus 3। So therefore तपाईँले यसरी कम्पेयर गर्न सक्नुहुन्छ, a is equals to 1, b is equals to minus 4, c is equals to minus 3। अब के फाइन्ड गर्नुपर्छ भन्नुहोस् त? B square minus 4ac। So now b square minus 4ac is equals to के हुन्छ? बी स्क्वायरको ठाउँमा के हुन्छ हेर्नुहोस् त, बी को ठाउँमा के छ? 4 माइनस 4, सो माइनस 4 को होल स्क्वायर माइनस, ठिक छ। अब यहाँ के हुन्छ? 4, हैन, ए को ठाउँमा कति छ? यस्तो फर्मुला हेर्नुहोस् त, 4 को 4, ए को ठाउँमा कति छ? 1, सी को ठाउँमा कति छ? माइनस 3। सो मैले त्यही गरेँ हेर्नुहोस् त, 4ac, ठिक छ। अब माइनस 4 को स्क्वायर कति हुन्छ? 16। एन्ड यहाँ हेर्नुहोस् त, माइनस र माइनस मिलेर के भयो? प्लस, एन्ड 4 3 जा कति हुन्छ? 12। अब यसलाई जोड्नुहुन्छ भने कति आउँछ हेर्नुहोस् त? 28। अब यो के भयो हेर्नुहोस् त, b square minus 4ac greater than 0 भयो कि भएन? भयो। सो के हुन्छ? रियल एन्ड अनइक्वल। ल ठिक छ, रियल एन्ड अनइक्वल, यो त ठिक छ। यति मात्रै लेखेर आउनुहुन्छ भने मिस्टेक हुन्छ। मैले के भने कम्बाइन गर्नुपर्छ, एउटा त यो भयो। अर्को हाम्रो के थियो? B square minus 4ac greater than 0 and के थियो? Not perfect square, हैन। मैले तपाईहरुलाई हेर्नुहोस् त एउटा पढाएको थिएँ नि, कन्डिसन ए कन्डिसन बी के पढाएको थिएँ? इन क्वाड्रेटिक इक्वेसन के हुन्छ? Rational coefficient, irrational roots always occur in pair. त्यसमा मैले तपाईहरुलाई पढाएको थिएँ कि थिएन? के पढाएको थिएँ? यदि b square minus 4ac greater than 0 भयो and not a perfect square भयो भने, not a perfect square भयो भने के हुन्छ? रुट्स are irrational हुन्छ भनेर मैले तपाईहरुलाई पढाएको थिएँ कि थिएन? हो। सो हेर्नुहोस् त, मलाई के छ हेर्नुहोस् त, b square greater than b square minus 4ac greater than 0 छ। अब यो पर्फेक्ट स्क्वायर छ त? छैन, हैन। कसको स्क्वायर यो 28 आउँछ त? हैन, कसैको स्क्वायर 28 आउँछ त? आउँदैन हो। सो यो के हुन्छ त? यो दुईटा कन्डिसनमा के हुन्छ त? कम्बाइन गरेर हामीलाई यसको कन्क्लुजन लेख्नुपर्छ, कन्डिसन नम्बर 1 र कन्डिसन नम्बर 2। सो हामी के लेख्छौँ हेर्नुहोस् त, since b square minus 4ac greater than 0 छ but not a perfect square. अब पर्फेक्ट स्क्वायर हुँदैन भने हामी के भन्न सक्छौँ? Hence the roots of the given equation are real, unequal and irrational. Irrational किन? किनभने यो पर्फेक्ट स्क्वायर छैन। अब रुटभित्र 28 गर्नुहुन्छ भने यो त कट्दैन। सो यो के हुन्छ? रुटभित्रै बस्छ। रुटभित्रै बस्छ भने रुटभित्र भएको जुन पनि हुन्छ, जस्तै इरेसनल नम्बर के हुन्छ? √3, √8, हैन, √6, यिनीहरू के छ त? इरेसनल नम्बरहरू छन् है त। ल, सो यो पनि मैले तपाईँलाई भनिदिएँ। ल ठिक छ। अब त्यस्तै यो केही गाह्रो छ त? मैले फेरि तपाईँहरूले इक्वेसनलाई x square plus bx plus c equals to 0 सित कम्पेयर गर्नुहोला, एबिसी को भ्यालु फाइन्ड गर्नुहोला, त्यसपछि b square minus 4ac find गर्नुहोला र जुन भ्यालु आउँछ नि त्यसलाई हेर्नुहोला। ग्रेटर, अहिले भर्खर हेर्नुहोस् त, ग्रेटर देन 0 त छ, ठिक छ। ग्रेटर देन 0 भयो भने लेख्नु होला के त? रियल एन्ड अनइक्वल, ठिक छ, रियल एन्ड अनइक्वल। एन्ड त्यसपछि चेक गर्नु होला अर्को कन्डिसन, यो के हो त? पर्फेक्ट स्क्वायर छ कि छैन, हैन, त्यो पनि चेक गर्नु होला, हैन हो। सो त्यो हेरेर तपाईहरुले के गर्नु होला त? कन्क्लुजन निकाल्नु होला, ठिक छ। यतिसम्म बुझ्नुभयो? ल ठिक छ। अब हामी के गरौँ त? क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा के छ हेर्नुहोस् त, x square minus 6x plus 9 is equals to 0। यसलाई मैले अरू कसरी लेख्न सक्छु? X square plus minus 6x plus 9 is equals to 0, ठिक छ। सो यसरी पनि लेख्न सक्छु। मैले तपाईलाई रफमा गरिरहेको छु, कम्पेयर गर्नको लागि तपाईलाई इजी हुन्छ। ल ठिक छ, हेर्नुहोस् त सोल्युसन। यसलाई मैले इक्वेसन 1 माने, x square minus 6x plus 9 is equals to 0 लाई मैले इक्वेसन 1 माने। अब हेर्नुहोस् त, comparing the equation first with केसित कम्पेयर गर्नुपर्छ त? Ax square plus bx plus c is equals to 0 सित कम्पेयर गर्नुपर्छ। सो मैले त्यही कम्पेयर गरेँ। अब a is equals to कति हुन्छ हेर्नुहोस् त, यहाँ के छ? 1 डट छ। A is equals to कति हुन्छ? 1, हैन। एक्स स्क्वायर एक्स स्क्वायरलाई बिर्सिदिनुहोस्, बाँकी के छ? कोएफिसिएन्टहरू a छ, यहाँ के छ? 1 छ। सो a is equals to कति भयो? 1। अब यहाँ के छ? b छ, यहाँ के छ? माइनस 6 छ। सो b is equals to कति भयो? माइनस 6। यहाँ के छ? c छ, यहाँ के छ? 9 छ। सो c is equals to के भयो? 9 भयो। ल ठिक छ, यहाँ पनि प्लस छ, सरी यहाँ पनि प्लस छ, यहाँ पनि प्लस छ, ठिक छ। सो c is equals to कति हुन्छ? 9। अब नाउ के फाइन्ड गर्नु पर्यो त? B square minus 4 AC। So मैले के गरेँ त? B square minus 4 AC find गरेँ। सो बी को ठाउँमा हाम्रो के छ? माइनस 6। सो हेर्नुहोस् त, माइनस 6 को होल स्क्वायर माइनस 4 को 4, ए को ठाउँमा कति छ? 1, सी को ठाउँमा कति छ? 9। सो मैले त्यही लेखेँ। अब 6 को स्क्वायर कति हुन्छ हेर्नुहोस् त? 36 एन्ड 9 4 कति हुन्छ? 36। सो 36 36 क्यान्सल भएर कति हुन्छ? 0। सो हेर्नुहोस् त, since b square minus 4 AC is equals to 0। अब तपाईँ याद गर्नुहोस्, मैले के पढाएको थिएँ? यदि b square minus 4 AC is equals to 0 भयो भने के हुन्छ? रुट्स are के हुन्छ? Roots are real and equal। Roots are real and के त? इक्वल। तर तपाईँहरूको बुकमा रेसनल पनि दिएको रहेछ। के दिएको रहेछ त? रेसनल पनि दिएको रहेछ, हैन? तर हामीले रियल एन्ड इक्वल, अब रेसनल, अब जेरोलाई जेरोलाई जेरो नै जेरोसित नै मल्टिप्लाई गर्नुहुन्छ भने जेरो नै आउँछ भने यसलाई रेसनल नम्बर भन्न त मिल्छ, हैन? अब खोइ बुकले त्यही अनुसार गरे होला, हैन? तर हामी त्यतातिर नजाऊँ। हाम्रो कन्डिसन के छ? B square minus 4 AC equals to 0 भएको बेला, जेरो भएको बेला के हुन्छ त, हैन? जेरो भएको बेला के हुन्छ त? से हेन रियल एन्ड इक्वल हुन्छ कि हुँदैन? हुन्छ। Hence the roots of the given equation are के त? रियल एन्ड इक्वल हो। सो यसरी हामी के गर्छौँ त? कन्क्लुजन निकाल्छौँ। बुझ्नुभयो? रियल, इक्वल एन्ड रेसनल दिएको होला तपाईँहरूको बुकमा, हैन? त्यो लेख्नुहुन्छ भने त्यो पनि राइट हुन्छ र रियल एन्ड इक्वल लेख्नुहुन्छ भने त्यो पनि राइट नै हुन्छ, केही फरक चाहिँ पर्दैन है त। ल, सो यतासम्म हामी बुझ्यौँ। अब क्वेसन नम्बर डीमा जाउँ, हैन? केही गाह्रो यसमा छैन। सो क्वेसन नम्बर डीमा हेर्नुहोस् त, हामी क्वेसन नम्बर डीमा हाम्रो के रहेको छ हेर्नुहोस् त। Question number D, 4 x square minus 4 x plus 1, 4 x square minus 4 x plus 1। यसलाई पनि मैले के गर्छु, रफमा के गरिदिन्छु त? 4 x square plus minus 4 dot x plus 1 is equals to 0। ठिक छ। अब मैले 4 x square minus 4 x plus 1लाई equation 1 माने। अब हेर्नुहोस् त, comparing the equation first with ax square plus bx plus c is equals to 0 सित म यसलाई कम्पेयर गर्छु भने के हुन्छ हेर्नुहोस् त। ए को भ्यालु कति हुन्छ? 4, किनभने अहिले के छ? कोफिसियन्टमा एक्स को 4 छ। सो ए को ठाउँमा कति, ए is equals to कति हुन्छ? 4। अब हेर्नुहोस् त, प्लसको प्लस, अब बी को ठाउँमा के छ? माइनस 4। सो बी को ठाउँमा के भयो? माइनस 4। अब सी को ठाउँमा कति छ? 1, यहाँ पनि प्लस, यहाँ पनि प्लस। सो सी को ठाउँमा कति भयो त? 1। ल ठिक छ। अब के फाइन्ड गर्नु पर्यो त? Now b square minus 4 AC find गर्नु पर्यो। सो बी को ठाउँमा कति छ हेर्नुहोस् त? माइनस 4 छ। सो बी को ठाउँमा मैले के राखेँ? माइनस 4 राखेँ। माइनस 4 को 4, ए को भ्यालु कति छ? 4, हैन? एन्ड सी को भ्यालु कति छ? 1। सो 4 एसी मैले गरेँ, ठिक छ। अब माइनस 4 को स्क्वायर कति हुन्छ त? 16। सो 16, हैन? एन्ड त्यसपछि यसलाई हेर्नुहोस् त, 4 4 कति हुन्छ? 16। सो 16 माइनस 16 कति हुन्छ? 0। ठिक छ। अब b square minus 4 AC 0 आउनुको मतलब के त? Hence the roots of the given equation are के त? रियल एन्ड इक्वल है त। ल, सो यसरी गर्नु होला। यो पनि ठ्याक्कै प्रिभियस क्वेसन जस्तै थियो, ठिक छ। ल, अब हामी के गरौँ त? क्वेसन नम्बर ईमा जाउँ। ल, क्वेसन नम्बर ईमा हेर्नुहोस् त के छ। क्वेसन नम्बर ईमा हेर्नुहोस्, यो क्वेसनमा हेर्नुहोस् त के छ। 2 x square minus 9 x plus 35 is equals to 0। So ठ्याक्कै यो पनि त्यस्तै छ। यसलाई पनि तपाईँले कसरी लेख्न सक्नुहुन्छ? 2 एक्स स्क्वायर प्लस, हैन, and minus 9 x plus 35 is equals to 0 लेख्नुहुन्छ, हैन? अब यसलाई मैले के गर्छु? 2 x square minus 9 x plus 35 is equals to 0लाई equation 1 माने। यसलाई मैले केसित कम्पेयर गर्छु त? Comparing equation first with ax square plus bx plus c is equals to 0, जसमा तपाईँले के हुन्छ? ए is equals to के हुन्छ हेर्नुहोस् त? ए is equals to 2 हुन्छ, बी is equals to के हुन्छ? प्लस छ भने plus, be is equals to के हुन्छ? Minus 9, C is equals to के हुन्छ? 35, हैन? सो मैले त्यही गरेको छु। हेर्नुहोस् त, a is equals to 2, b is equals to minus 9, c is equals to 35। अब के फाइन्ड गर्नु पर्यो त? Now b square minus 4 AC के फाइन्ड गर्नु पर्यो त? B square minus 4 AC find गर्नु पर्यो। सो मैले b square minus 4 AC find गरेँ। सो बी को ठाउँमा के छ हेर्नुहोस् त? माइनस 9। सो माइनस 9 को होल स्क्वायर माइनस 4 डट, हैन, 4, 4 को 4, ए को ठाउँमा कति छ? 2, सी को ठाउँमा कति छ? 35। सो मैले यो गरेँ। अब माइनस के छ हेर्नुहोस् त? माइनस 9 को होल स्क्वायर भने कति हुन्छ? 81। एन्ड हेर्नुहोस् त, यो कति हुन्छ? 4 2 जा 8 एन्ड 35 इन्टु 8 गर्नुहुन्छ भने 280 आउँछ। अब 81बाट 280 घटाउनुहुन्छ भने कति आउँछ? माइनस 199। अब माइनस 199 भनेको के हो त? नेगेटिभ नम्बर हो कि होइन? भनेको b square minus 4 AC is less than 0 आयो। अब b square minus 4 AC less than 0को case के हो त? इमेजिनरी के हुन्छ त?
इमेजिनरी एन्ड के हुन्छ त? अनइक्वल, हैन? इमेजिनरी एन्ड के हुन्छ त? अनइक्वल हो। सो यो दुईटा कन्डिसन मात्रै हामी हेर्नुस् त लेख्छौँ। हेर्नुस् त के छ कि since b square minus 4ac is less than 0, hence the roots of the given equation is imaginary and unequal हो। सो यो b square minus 4ac less than 0 को कन्डिसनमा हाम्रो के हुन्छ? इमेजिनरी एन्ड अनइक्वल मात्रै हुन्छ है त। ल, सो अब यति यो पाँचवटा क्वेसन सोल्भ गरिसकेपछि म तपाईहरुलाई एउटा कन्क्लुजन लेखिदिन्छु। हेर्नुस् त, यदि b square minus 4ac is equals to मानौ तपाईले त्यही क्वेसन नम्बर b मा आएको जस्तै 28 आयो। ल ठिक छ, अब 28 आयो भने यो के छ? एउटा ग्रेटर देन 0 छ एन्ड एउटा not a perfect square छ, हैन? सो यदि तपाईले के हुन्छ भन्दाखेरि यदि b square minus 4ac को भ्यालु ग्रेटर देन 0 आयो, यसरी बुझ्नुस्, यदि b square minus 4ac को भ्यालु ग्रेटर देन 0 आयो, अब 0 आउने बित्तिकै दुईटा कन्डिसन तपाई माइन्डमा राख्नु होला। एउटा कन्डिसन के कि यो आएको जुन नम्बर छ पोजिटिभ नम्बर त्यो पर्फेक्ट स्क्वायर छ कि छैन। यदि छ भने के लेख्नु होला? रियल, रियल, हैन? त्यसपछि के हुन्छ त? अनइक्वल। पर्फेक्ट स्क्वायर छ भने real unequal and real unequal and के लेख्नु होला? ऱ्यासनल। रियल अनइक्वल एन्ड के लेख्नु होला? ऱ्यासनल। एन्ड दुई नम्बरमा यदि आएको जुन पोजिटिभ नम्बर छ त्यो पर्फेक्ट स्क्वायर छैन, पर्फेक्ट स्क्वायर यदि छैन भने के के लेख्नु होला? रियल लेख्नु होला, त्यसपछि अनइक्वल लेख्नु होला, त्यसपछि एन्ड के लेख्नु होला त? इरेसनल लेख्नु होला। ठिक छ हो। सो यदि b square minus 4ac को भ्यालु पोजिटिभ आइराखेको छ भने दुईटा कन्डिसन चेक गर्नु होला। फर्स्ट, आएको पोजिटिभ नम्बर पर्फेक्ट स्क्वायर छ कि छैन। यदि पर्फेक्ट स्क्वायर छ भने यो कन्डिसन नम्बर 1 लेख्नु होला, यदि पर्फेक्ट स्क्वायर छैन भने कन्डिसन नम्बर 2 लेख्नु होला। सिम्पल, इरेसनल हुन्छ यहाँ है त। ल, सो यो दुईटा कन्डिसन मतलब पोजिटिभ नम्बर आयो भने दुईटा कन्डिसन मध्ये कुन सेटिस्फाइड गर्छ? पर्फेक्ट स्क्वायर छ भने कन्डिसन नम्बर 1 लेख्नु होला, पर्फेक्ट स्क्वायर छैन भने कन्डिसन नम्बर 2 लेख्नु होला। बुझ्नुभयो? ल ठिक छ। सो यति भयो। अब हामी ठ्याक्कै के गरौँ त? क्वेसन नम्बर एफ मा जाउँ। क्वेसन नम्बर एफ हाम्रो के हो हेर्नुहोस् त, 4x square plus 8x minus 5 is equals to 0। यसलाई पनि रफमा लेखिदिउँ, 4x square plus 8x plus and minus 5 is equals to 0। अब मैले 4x square plus 8x minus 5 is equals to 0 लाई इक्वेसन 1 माने। अब यो इक्वेसनलाई मैले के गरेँ त? Comparing the equation first with ax square plus bx plus c is equals to 0 सित कम्पेयर गरेँ। ल ठिक छ। कम्पेयर गरिसकेपछि हेर्नुहोस् त, a is equals to कति हुन्छ? 4, b is equals to कति हुन्छ? 8 र c is equals to के हुन्छ? -5। किनभने हेर्नुहोस् त यहाँ प्लस छ भने यहाँ पनि प्लस छ, तर c को ठाउँमा कति छ? यहाँ c को ठाउँमा -5 छ। सो देयरफोर हेर्नुहोस् त, a is equals to 4 भयो, b is equals to 8 भयो र c is equals to -5 भयो। बुझ्नुभयो? ल ठिक छ। अब यसपछि हामीले के फाइन्ड गर्नुपर्छ? नाउ के फाइन्ड गर्नुपर्छ? B square minus 4ac। अब b square minus 4ac, b को ठाउँमा कति छ हाम्रो? 8, 4 को 4, a को ठाउँमा कति छ? 4 र c को ठाउँमा कति छ? -5। सो मैले त्यही लेखेँ। ल ठिक छ। अब 8 को स्क्वायर कति हुन्छ? 64। अब माइनस, यो माइनस र यो माइनस मिलेर के भन्छ? प्लस माइनस माइनस प्लस। अब 4 4 जा 16, 16 इन्टु 5 भनेको के हुन्छ? 16 5 जा 80, सो 80 भयो। अब 64 र 80 लाई तपाईले प्लस गर्नुहुन्छ भने ठ्याक्कै तपाईले कति पाउनुहुन्छ त? 144। अब 144 भनेको के? 12 को स्क्वायर। अब यहाँ एकछिन तपाईँ के गरिदिनुहोस् त, यहाँ मात्रै रोक्नुहोस्, b square minus 4ac। अब अहिले भर्खर मैले तपाईलाई दुईटा कन्डिसन सिकाएँ, यो के आयो त? ग्रेटर देन 0 आयो। अब यसलाई चेक गर्नुहोस् पर्फेक्ट स्क्वायर छ या छैन। कसरी चेक गर्ने? मोबाइलमा जानुस्, सरी मोबाइल भन्छु, क्यालकुलेटरमा जानुस्। क्यालकुलेटरमा गइसकेपछि के गर्नु, रुट थिच्नुहोस् र त्यहाँभित्र 144 थिच्नुहोस्। यदि के आयो त 12 अथवा रुट बाहेकको टर्म के नम्बर आयो भने, रुट हटेर नम्बर मात्रै आयो भने तपाईँ के भन्न सक्नुहुन्छ? त्यो पर्फेक्ट स्क्वायर छ। अब ठ्याक्कै यदि मैले 144 लाई रुटमा राखेँ भने ठ्याक्कै कति क्यालकुलेटरले दिन्छ त? 12। अब 12 भनेको के भयो त? पर्फेक्ट स्क्वायर भयो कि भएन? भनेको 144 पर्फेक्ट स्क्वायर भयो कि भएन? भयो। कसको पर्फेक्ट स्क्वायर त? 12 को। ठिक छ। अब 12 को स्क्वायर भयो भने अब के भन्न सक्नुहुन्छ तपाईँले? B square minus 4ac greater than 0 भयो भने कन्डिसन नम्बर 1 याद गर्नुहोस् त, रियल Unequal and rational. So hence b square minus 4ac is greater than 0 and is perfect square. Hence the roots of the given equation is real, rational and unequal अथवा real, unequal and rational जसरी लेख्नुहोस् कुरा एउटै हुन्छ। बुझ्नुभयो? हो। सो यहाँसम्म हामीले के गर्यौँ त क्वेसन नम्बर 1 लाई सोल्भ गर्यौँ। ठिक छ, केही गाह्रो थिएन। मैले तपाईहरुलाई जुन चारवटा पढाएको थिएँ त्यो याद गर्नुहोस्। अहिले मैले तपाईहरुलाई जुन दुईटा कन्डिसन सिकाइदिएँ, पोजिटिभ नम्बर आयो भने के गर्ने भनेर त्यो पनि ध्यानमा राख्नुहोस् र त्यसपछि क्वेसन सोल्भ गर्दै जानुहोस्, केही फरक पर्दैन, केही गाह्रो हुँदैन। ठिक छ, अब हामी के गरौँ त फेरि यही चारवटा कन्डिसनलाई b square minus 4ac is greater than 0, b square minus 4ac less than 0, b square minus 4ac greater than 0 and perfect square भयो भने, b square minus 4ac is greater than 0 and not a perfect square भयो भने, b square minus ac greater b square minus 4ac is less than 0 भयो भने, b square minus 4ac equals to 0 भयो भने के के हुन्छ, त्यो कन्डिसनलाई युज गरेर अब हामी के गर्छौँ, तपाईहरुलाई एउटा यस्तो इक्वेसन दिन्छ जस्तै px square minus हैन 4x plus 5 is equals to 0 दिन्छ। अब के भन्छ कि if the roots of the given equation are equal find the value of p भनिदिन्छ। हो, सो अब त्यही म्याक्सिमम हामीलाई यहाँ काम लाग्ने भनेको b square minus 4ac is equals to 0 यो वाला कन्डिसन काम लाग्छ। ठिक छ, किनभने यो कन्डिसनमा के हुन्छ, real and roots are equal, roots are के हुन्छ, रियल एन्ड इक्वल हुन्छ। हो, सो यही कन्डिसन युज गरेर हामी p को भ्यालु फाइन्ड गर्छौँ र फर्दर जुन हाम्रो क्वेसन सोधेको हुन्छ त्यो अनुसार हामी जान्छौँ। सो अब हामी के गरौँ त ठ्याक्कै क्वेसन नम्बर 2 मा फटाफट गइदिउँ। हेर्नुहोस् त क्वेसन नम्बर 2 ले के भन्छ हेर्नुहोस् त, for what value of p will the equation, यो हाम्रो के छ हेर्नुहोस् त, 5x square minus px plus 45 is equals to 0 have equal root. P को हैन कस्तो भ्यालुले यो इक्वेसनलाई सोल्भ गर्दाखेरि इक्वल रुट आउँछ हैन। For what value of p हैन, p को कस्तो भ्यालुले हैन will the equation that have equal root हैन, यो इक्वेसनको इक्वल रुट हुन्छ p को कस्तो भ्यालु भयो भने हैन। सो इनडाइरेक्टली हामीलाई के भनेको छ कि इक्वल रुट वाला हाम्रो जुन कन्डिसन छ b square minus 4ac is equals to 0, यसलाई युज गर भनेर हामीलाई भनेको छ। बुझ्नुभयो? हो। सो यसलाई हामी युज गरौँ। सो के हुन्छ हेर्नुहोस् त, सोलुसन हामीलाई इक्वेसन के दिएको छ, 5x square minus px plus 45 is equals to 0। यसलाई मैले रफली लेखेँ भने के हुन्छ हेर्नुहोस् त, 5x square plus minus px plus 45 is equals to 0 हुन्छ हैन। ठिक छ, अब यो इक्वेसन 1 लाई मैले के गर्छु त हेर्नुहोस् त, ax square plus bx plus c सित कम्पेयर गरिदिन्छु हैन। Ax square plus bx plus c सित कम्पेयर गर्दाखेरि a को भ्यालु कति हुन्छ 5, b को भ्यालु कति हुन्छ माइनस p र c को भ्यालु कति हुन्छ 45। सो मैले त्यही गरेँ हेर्नुहोस् त, a को भ्यालु 5, b को भ्यालु माइनस p, c को भ्यालु 45। अब नाउ अब equation 1 have equal root if के भनेको छ, यो इक्वेसन जुन छ त्यसलाई के हुन्छ equal root if, equal root कति बेला हुन्छ त b square minus 4ac is equals to 0 भएको बेला। ठिक छ, अब b को भ्यालु हामीसित कति छ हेर्नुहोस् त माइनस p हैन, ल ठिक छ। सो माइनस p को होल स्क्वायर माइनस 4 a को भ्यालु कति छ 5 र b को भ्यालु कति, c को भ्यालु कति छ 45। सो यति भयो। अब p को स्क्वायर माइनस p को स्क्वायर भनेको p square, यो के हुन्छ 5 4 जा 20 र 20 र 45 लाई मल्टिप्लाई गर्नुहुन्छ भने ठ्याक्कै तपाईँले 900 पाउनुहुन्छ। ठिक छ, अब मैले 900 लाई RHS side लग्यो भने के हुन्छ माइनस 900 थियो भने प्लस 900 भयो। अब मैले p is equals to के हुन्छ रुट अन्डर 900 हुन्छ। अब रुट अन्डर 900 भनेको कति हुन्छ 30 को whole square root under square root cancel भएर के हुन्छ प्लस माइनस 30 आउँछ। हो, सो हेर्नुहोस् त प्लस माइनस कति आयो त 30 आयो, हो कि होइन? हो। अब p को भ्यालु यदि प्लस माइनस 30 भयो भने हैन यो इक्वेसनको के हुन्छ त इक्वल रुट हुन्छ। बुझ्नुभयो? ल ठिक छ। सो हामी यसमा कन्क्लुजन लेख्छौँ, hence for p is equals to plus minus 30 the equation 1 have equal root. बुझ्नुभयो? हो। सो मैले कसरी गरेँ, क्वेसनले के भनेको छ for what value of p, p का कस्ता भ्यालुले हाम्रो जुन इक्वेसन दिएको छ त्यसको के हुन्छ इक्वल रुट हुन्छ। Then हामी यसलाई इक्वेसन 1 मान्छौँ, यसलाई मैले ax square plus bx plus c equals to 0 सित कम्पेयर गर्छौँ। सो देयरफोर ABC को भ्यालु फाइन्ड आउट गर्छौँ। त्यसपछि equation 1 have equal root if के त b square minus 4ac is equals to 0 भयो भने। ठिक छ, अब b को भ्यालु राख्छौँ, a को भ्यालु राख्छौँ र c को भ्यालु राख्छौँ, फर्दर सोल्भ गर्दै जान्छौँ, p को भ्यालु जे आउँछ त्यही भ्यालुले के गर्छ त इक्वेसन 1 have के गर्छ त इक्वल रुट।
अब यही पी को भ्यालु तपाईले प्लस माइनस 30, एकचोटि प्लस 30 राखेर हेर्नुहोस्, एकचोटि माइनस 30 राखेर हेर्नुहोस्, ठ्याक्कै यसको के हुन्छ त इक्वल रुट नै आउँछ। बुझ्नुभयो? ल ठिक छ। सो यसरी गर्नु होला। अब हामी के गरौँ त क्वेसन नम्बर 3 मा जाउँ। हेर्नुहोस् त क्वेसन नम्बर 3 मा हामीलाई के दिएको छ हैन। सो त्यो एकचोटि क्वेसन पढौँ। सो क्वेसन नम्बर 3 मा के छ, if the equation x square plus 2 k plus 2 x plus 9k is equals to 0 has equal root, find k भनेको यो इक्वेसनको के छ त इक्वल रुट छ, then हामीलाई फाइन्ड के भनेको छ। ठ्याक्कै 2 नम्बरको क्वेसन जस्तो छ कि छैन? तपाईलाई यही क्वेसनलाई कसरी पनि सोधिन सक्छ कि for what value of k the equation that have equal root, हैन, यसरी पनि तपाईलाई सोध्न सक्छ हैन। र अहिले के सोधेको छ हैन, एक्स स्क्वायर प्लस हामीले एउटा इक्वेसन दिएको छ हेज इक्वल रुट भनेर अलरेडी भनिदिएको छ, फाइन्ड के भनिदिएको छ। सो हामीले फेरि त्यही सेम 2 नम्बरको क्वेसन जस्तो गरिदियौँ। के हुन्छ हेर्नुहोस् त सोलुसन के हामीलाई इक्वेसन के दिएको छ, x square plus 2 k plus 2 plus 9 k is equals to 0, यसमा कतै माइनस छैन। सो ठ्याक्कै हामीले केही समस्या भएन। ठ्याक्कै मैले के गर्छु, compare the equation with x square plus bx plus is equals to 0, we get a को ठाउँमा कति छ 1 छ, ठिक छ। बी को ठाउँमा कति छ, एक्स बाहेक वाला टर्म कति छ हेर्नुहोस् त, यो छ यति 2 k plus 2, C को ठाउँमा कति छ 9k। So मैले त्यही गरेँ। हेर्नुहोस् त ए is equals to कति भयो 1, बी is equals के भयो 2 k plus 2 र सी को भ्यालु कति भयो 9k, ठिक छ। अब के गरौँ, हेज इक्वल रुट भनिदिएको छ भने डिरेक्टली हामी b square minus 4ac is equals to 0 लेखिदिन्छौँ। Equation 1 have equal root if b square minus 4ac is equals to 0। So b को भ्यालु कति छ हेर्नुहोस् त, यो छ हाम्रो b को भ्यालु 2 k plus 2। So मैले के राखेँ हेर्नुहोस् त 2 k plus 2 राखेँ। एन्ड हाम्रो के छ हेर्नुहोस् त 4 को 4, a को भ्यालु कति छ 1 र c को भ्यालु कति छ 9k। So मैले त्यही राखेँ। अब यसलाई मैले स्क्वायरमा खोलिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, 2 को स्क्वायर 4 एन्ड k plus 2 को होल स्क्वायर माइनस 9 4 त कति हुन्छ 36k is equals to 0। अब फेरि मैले के गरेँ, यसलाई मैले के गरेँ, तपाईँ यहाँ 4 कमा लिएर पनि फाल्न सक्नुहुन्छ, केही फरक पर्दैन, ठिक छ। अब मैले के गरेँ, 4 लाई छोडिदिएँ। अब k plus 2 को होल स्क्वायरको फर्मुलाले खोलेँ भने के हुन्छ हेर्नुहोस् त, k square plus 4k plus 4 minus 36k is equals to 0। अब 4 ले मैले ब्राकेट खोलिदिएँ भने के हुन्छ, 4k square plus 16k plus 16 minus 36k is equals to 0, ठिक छ। अब मैले के गर्छु हेर्नुहोस् त, यो माइनस 36k बाट प्लस 16k गयो भने कति हुन्छ, माइनस 20k बाँकी हुन्छ, माइनस 20k। अब यहाँबाट मैले 4 कमा लिएर फालिदिएँ भने के हुन्छ, के स्क्वायर, यो क्या के हुन्छ 5 4 20, सो 5 बाँकी भयो एन्ड 16 बाट 4 गयो भने 4 बाँकी हुन्छ is equals to 0। अब यसलाई तपाईँले यदि फ्याक्टराइज गर्नुहुन्छ भने के हुन्छ, k square minus 4k minus 4 plus k square minus 4k minus k plus 4 is equals to 0। अब यहाँबाट मैले के कमन लिएँ भने के हुन्छ, यतिबाट के कमन लिएँ भने के माइनस 4 बाँकी हुन्छ, यतिबाट मैले माइनस 1 कमन लिएँ भने के माइनस 4 बाँकी हुन्छ, ठिक छ। अब के हुन्छ हेर्नुहोस् त, के माइनस 4 यदि मैले कमन लिएँ भने के माइनस 1 बाँकी हुन्छ। सो के अब आइदर अर गर्नुहुन्छ भने ठ्याक्कै तपाईँले के is equals to 4 र 1 पाउनुहुन्छ हैन। सो हेन्स तपाईँले के भन्नुहुन्छ, hence 4k is equals to 4 or 1 हैन, hence 4k is equals to 4 or 1 the given equation have equal root। के को भ्यालु यदि 4 भए पनि र 1 भए पनि, यदि के को भ्यालु 4 भयो अथवा के को भ्यालु 1 भयो भने के हुन्छ त, यो इक्वेसनको रुट के हुन्छ त, इक्वल हुन्छ। बुझ्नुभयो हो। सो तपाईहरुलाई जसरी क्वेसन सोधे पनि इक्वल रुट यदि क्वेसनमा छ भने डिरेक्टली तपाईले b square minus 4ac is equals to 0 वाला कन्डिसन आँखा चिम्लेर युज गरिदिनुस्, क्वेसन आफै सोल्भ हुन्छ। बुझ्नुभयो? ल ठिक छ, बुझ्नुभयो है त। अब हामी के गरौँ त, फटाफट क्वेसन नम्बर केमा जाउँ त, क्वेसन नम्बर 4 मा जाउँ हैन। केही गाह्रो छैन, गाह्रो भएको भए म फेरि रिपिट गरिदिन्थेँ, ठिक छ। अब क्वेसन नम्बर 4 मा के भनेको छ, for what value of a will the equation x square minus 3a minus 1 x plus 2a square minus 1 equals to 0 have equal root। कुरा एउटै हो, ठिक छ। सो यसलाई के गर्नुहुन्छ, मैले फर्स्टमा के गरेँ त, यो जुन हाम्रो इक्वेसन छ त्यसलाई मैले इक्वेसन 1 मानिदिएँ। यसलाई मैले के गरेँ हेर्नुहोस् त, अब तपाईँले के गर्नुहुन्छ त, पहिला तपाईँले ax square plus bx plus c सित कम्पेयर गर्नुहुन्छ। अब मैले क्यापिटल ए गरेँ, केही फरक पर्दैन। क्यापिटल ए किन गरेँ, किन भन्नुहोस् त, यहाँ स्मल ए अलरेडी एक्जिस्ट छ, त्यसैले मैले के गरेँ हेर्नुहोस् त, capital AX square plus bx plus c equals to 0 सित कम्पेयर गरेँ। कोएफिसिएन्ट त जेसुकै पनि हुन सक्छ नि, जरुरी छैन कि हैन AX square plus bx plus c equals to 0 नै हुन्छ। तपाईँले क्युएक्स स्क्वायर प्लस हैन पिएक्स प्लस, ठिक छ, R is equals to 0। यो लिएर पनि तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, केही फरक पर्दैन, कोएफिसिएन्ट त जेसुकै पनि हुन सक्छ हैन। ल ठिक छ। सो त्यो कम्पेयर गर्दाखेरि के हुन्छ हेर्नुहोस् त, यसलाई तपाईँले कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त, एक्स स्क्वायर प्लस माइनस हैन 3a minus 1 and x लेख्नुहुन्छ and plus 2a square minus 1 is equals to 0 लेख्नुहुन्छ, 1 डट पनि लेख्थ्यौँ। सो क्यापिटल ए को ठाउँमा के छ 1, क्यापिटल बी को ठाउँमा के छ हेर्नुहोस् त, क्यापिटल प्लसको प्लस छ, क्यापिटल बी को ठाउँमा के छ हेर्नुहोस् त minus 3a minus 1 and C को ठाउँमा के छ हेर्नुहोस् त 2a square minus 1। So मैले त्यही गरेँ, a is equals to 1, b is equals to minus 3a minus 1, c is equals to 2a square minus 1 भयो। अब now equal root भनिदिएको छ भने equation 1 have equal root if के त b square minus 4ac is equals to 0 भएको बेला। सो मैले के गरेँ हेर्नुहोस् त, b square minus 4ac is equals to 0। अब b को ठाउँमा हाम्रो के छ हेर्नुहोस् त, यो छ के छ माइनस 3a minus 1, ठिक छ। सो मैले त्यही गरेको छु हेर्नुहोस् त, माइनस 3a minus 1 को होल स्क्वायर माइनस 4, a को भ्यालु कति छ 1 एन्ड 4a c, 4 को 4 यहाँ छ, a को भ्यालु 1, c को भ्यालु कति छ 2 and a square minus 1। So मैले 2a square minus 1 is equals to 0 गरेँ। अब माइनसको स्क्वायर त प्लस हुन्छ एन्ड त्यसपछि 3a minus 1 को whole square minus 4 2 जा 8 a square minus 1। अब यसलाई मैले के गरिदिन्छु हेर्नुहोस् त, a minus b को होल स्क्वायरको फर्मुलामा खोलिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, a square भनेको 3a को स्क्वायर गर्दाखेरि 9a square minus 2 dot a को भ्यालु, a को ठाउँमा कति छ 3a dot b को ठाउँमा कति छ 1, यसलाई n multiply गर्नुहुन्छ भने कति हुन्छ 3 2 जा 6a, so minus 6a हुन्छ, a square minus 2ab plus b square, b को ठाउँमा कति छ 1, सो 1 को स्क्वायर 1। अब यसलाई पनि मैले के गरेँ त, यतिलाई मैले ब्राकेटले खोलेँ भने के हुन्छ minus 8a square minus minus के हुन्छ प्लस 8, ठिक छ, is equals to 0। अब ठ्याक्कै तपाईँले 9a स्क्वायरबाट 8a square घटाउनुहुन्छ भने a square आउँछ, माइनस 6a को 6a भयो एन्ड त्यसपछि हेर्नुहोस् त प्लस 8 र प्लस 1 लाई जोड्नुहुन्छ भने ठ्याक्कै प्लस 9 पाउनुहुन्छ, is equals to 0 भयो। अब यो के हो हेर्नुहोस् त, यसलाई तपाईँले खोल्नुहुन्छ भने a square minus के हुन्छ हेर्नुहोस् त 2ab plus के छ b square छ कि छैन, यो ठ्याक्कै तपाईँले a minus 3 को होल स्क्वायरको फर्मुलामा छ, ठिक छ। अब तपाईँलाई विश्वास हुँदैन भने यसलाई तपाईँले फ्याक्टराइज पनि गर्न सक्नुहुन्छ, a square minus के हुन्छ हेर्नुहोस् त 3a minus 3a plus 9 is equals to 0। यहाँबाट a common लिनुहुन्छ भने a minus 3 हुन्छ, यतिबाट तपाईँले माइनस 3 कमन लिनुहुन्छ भने a minus 3 is equals to 0 हुन्छ। अब यतिबाट तपाईँले माइनस 3 कमन a minus 3 common लिनुहुन्छ भने बाँकी के हुन्छ a minus 3 is equals to 0। यो भनेको के हो a minus 3 को whole square is equals to 0, ठिक छ। चाहे यसरी गर्नुहोस्, चाहे तपाईँलाई यदि डिरेक्टली तपाईँले यसो हेरेरै भन्न सक्नुहुन्छ भने हेरेरै गर्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन, ठिक छ। त्यसैले मैले के गरेँ a minus 3 को whole square is equals to 0 and के फाइन्ड गर्नुहुन्छ a is equals to 3 आउँछ, ठिक छ। अब a minus 3 को whole square is equals to 0 भनेको a minus 3 र a minus 3 हो is equals to 0। So a को भ्यालु कति आउँछ त 3, 3 आउँछ। हेर्नुहोस् त, यसलाई मैले अल्फा र यसलाई मैले बिटा माने भने के हुन्छ alpha is equals to beta छ कि छैन भनेको इक्वल रुट छ कि छैन छ। सो त्यसरी पनि प्रुभ भइराखेको छ है त। ल सो ए को भ्यालु कति भयो भने ए को भ्यालु यदि 3 भयो भने के भन्न सकिन्छ 4a is equals to 3, the equation have equal root, the given equation have equal root। बुझ्नुभयो? ल ठिक छ। जसरी पनि क्वेसन सोधो, यदि हाम्रो क्वेसनमा इक्वल रुट्स भनेर कन्सेप्ट थोरै पनि दिएको छ भने हामी b square minus 4ac is equals to 0 use गरिदिइहाल्छौँ र b को भ्यालु र ए को भ्यालु र c को भ्यालु राखेर सोल्भ गरेर हामी के गर्छौँ त भ्यालु निकालिदिन्छौँ। ल ठिक छ, ओके। अब हामी के गरिदिउँ त क्वेसन नम्बर 5 मा फटाफट ढिला नगरी जाउँ। एन्ड यो के छ त आजको भिडियोको लास्ट क्वेसन, ठिक छ। यसपछि हामी के गर्नेछौँ त 6 नम्बरदेखि 10 नम्बरसम्म सोल्भ गर्नेछौँ। मैले त सबै एउटैमा कभर गरिदिन्थेँ, तर तपाईँले कमेन्टमा गर्नुहुन्छ धेरै ठुलो भिडियो भयो, पार्टिसन गर्नु न, सानो सानो भिडियो बनाउनु न, यसरी भनेर कमेन्ट गर्नुहुन्छ। सो मैले के गरेँ त यसको यो एक्सर्साइज 6.1 को दुईटा भिडियो बनाइदिएँ, तपाईँलाई खोज्न गाह्रो हुँदैन। यही भिडियोको लास्टमा मैले तपाईँलाई फर्स्टमै भनिदिएँ हैन, स्टार्टिङमै भने कि कसरी भिडियो आउँछ भनेर, ठिक छ। हो सो त्यसरी म राखिदिन्छु, ठ्याक्कै त्यसमा क्लिक गर्नु होला, 6 to 10 को भिडियोमा छिरिहाल्नुहुन्छ है त। एन्ड त्यसपछि जुनमा तपाईँलाई समस्या छ त्यो चाहिँ हेर्नु होला है त। ल सो हेर्नुहोस् त अब 5 नम्बरमा के भनेको छ, if the roots of the equation a plus b को whole square x square minus 2 ac plus bbx plus के छ c square plus d square is equals to 0 are equal. If the roots of the equation, हेर्नु है त, यो जुन हाम्रो इक्वेसन छ त्यसको रुट्सहरू के छ त? इक्वल छ भने then हामीले के भनेको छ? A by B equals to C by D हुन्छ भनेर प्रुफ गर्न। इन्डाइरेक्टली हामीले के भनेको छ कि प्रुफ गर्न भनेको छ। Then proof that A by B equals to C by D, हैन, यसरी पनि भन्न सक्छ। अथवा then A by B equals to C by D यति पनि दिए, यति मात्रै दिए पनि हामी के बुझ्छौँ कि A by B equals to C by D हामीले प्रुफ गर्न भनेको छ। Then हामीलाई इक्वल, हेर्नुहोस् त, इक्वल नाम सुन्ने बित्तिकै रुट्स हेर्नुहोस् त, if the roots of the equation are equal, यतिलाई तपाईँ यसले छोडिदिनुहुन्छ भने अब पढ्नुहोस् त के छ, if the roots of the equation are equal then यति, if the roots of the equation are equal भन्ने बित्तिकै माइन्डमा के आउँछ? B square minus 4 AC is equals to 0 आउँछ, ठिक छ। अब b square minus 4 AC is equals to 0 आयो भने के गर्नुहुन्छ तपाईँले? केही गर्नु पर्दैन। यो इक्वेसनलाई तपाईँले ठ्याक्कै के गर्नुहुन्छ त? Ax square plus bx plus capital BX plus C is equals to 0 सित कम्पेयर गर्नुहुन्छ। ए को भ्यालु निकाल्नुहुन्छ, बी को भ्यालु निकाल्नुहुन्छ र सी को भ्यालु निकाल्नुहुन्छ। त्यसपछि तपाईँले के गर्नुहुन्छ? B square minus 4 AC is equals to 0 गर्नुहुन्छ र ठ्याक्कै तपाईँले सोल्भ गरेर यो चाहिँ ठ्याक्कै तपाईँहरू पाउनुहुन्छ। सो केही गाह्रो हुँदैन, बुझ्नुभयो? ल ठिक छ। सो त्यही गरौँ त। हेर्नुहोस् त, हामीलाई इक्वेसन के दिएको छ? इक्वेसन यो दिएको छ, जसलाई मैले इक्वेसन 1 माने। अब यसलाई मैले के गर्छु हेर्नुहोस् त, ax square plus bx plus c equals to 0 सित के गरिदिन्छु त? कम्पेयर गरिदिन्छु। अब कम्पेयर गरिसकेपछि, ठिक छ, कम्पेयर गरिसकेपछि तपाईँले ए को भ्यालु के फाइन्ड गर्नुहुन्छ हेर्नुहोस् त, a square plus b square. B को भ्यालु के हुन्छ हेर्नुहोस् त, यहाँ के छ, यसलाई मैले प्लस र यतिलाई मैले के गर्नु ब्राकेटमा राख्दाखेरि कति हुन्छ हेर्नुहोस् त, यो यति भ्यालु कति हुन्छ? Minus 2 AC plus BD. C को भ्यालु कति आयो हेर्नुहोस् त, c square plus d square. So c को भ्यालु कति आयो? C square plus d square. अब ठ्याक्कै तपाईँले नाउ के गर्नुहुन्छ? Equation 1 have equal root if के गर्नुहुन्छ? B square minus 4 AC is equals to 0। So b को भ्यालु कति छ हेर्नुहोस् त, b को भ्यालु के छ? Minus 2 AC plus BD. So minus 2 AC plus BD को होल स्क्वायर गरे, माइनस 4, ए को ठाउँमा के छ? A square plus b square. C को ठाउँमा के छ हेर्नुहोस् त, c square plus d square is equals to 0 गरे, ठिक छ। अब माइनस 2 को स्क्वायर भनेको कति हुन्छ? 4 र एसी प्लस बिडी को होल स्क्वायर माइनस 4, एन्ड त्यसपछि यसलाई मैले जस्ताको त्यस्तै सारे। अब 4 कमन लिएर मैले फालिदिएँ, हेर्नुहोस् त, 4 कमन लिएर मैले फालिदिएँ र यतिलाई मैले के गरेँ? ए प्लस बी को होल स्क्वायरको फर्मुलामा खोलिदिएँ। Then के हुन्छ हेर्नुहोस् त, a square c square, a square भनेको a square c square plus 2 plus 2 dot AC dot BD लाई मैले डिरेक्टली 2 ABCD मैले के गरिदिएँ त? एरेन्ज गरेर लेखिदिएँ, बुझ्नुभयो? एन्ड त्यसपछि बिडी को होल स्क्वायर भनेको के हुन्छ? B square d square minus, ठिक छ। अब माइनसलाई मैले अहिले राखेँ, ब्राकेटमा के गरेँ? ए स्क्वायर, यसलाई मैले के गरेँ? योसित मल्टिप्लाई गरेँ, त्यसपछि योसित मल्टिप्लाई गरेँ। Then के भयो? A square c square plus a square d square. अब बी स्क्वायरलाई मैले एकचोटि सी स्क्वायरलाई मल्टिप्लाई गरेँ र बी स्क्वायरलाई एकचोटि मैले डी स्क्वायरसित मल्टिप्लाई गरेँ। Then के भयो? Plus b square c square plus b square d square. अब मैले के गरिदिन्छु त? माइनसले खोलिदिन्छु। यो माइनसले खोल्दाखेरि यो पनि माइनस हुन्छ, यो पनि माइनस हुन्छ र यो पनि माइनस हुन्छ, ठ्याक्कै त्यही भएको छ। अब काट्ने बेला टर्मलाई काटिदिनुहोस् त, a square c square cancel भयो, a square c square cancel भयो, b square d square cancel भयो, b square d square cancel भयो। Then बाँकी हामीसित कति भयो हेर्नुहोस् त, 2 ABCD बाँकी भयो, minus a square d square बाँकी भयो र के भयो? Minus b square c square बाँकी भयो। अब मैले माइनस कमन लिएर फालिदिन्छु भने के हुन्छ हेर्नुहोस् त, यो के हुन्छ? Plus, so a square d square. अब तपाईँलाई मन लाग्छ कि म यसलाई फर्स्टमा लेख्छु, त्यो पनि पाइयो, ठिक छ, केही फरक पर्दैन हो। ल ठिक छ। सो यति भनेको के हुन्छ? फर्स्टमा मैले ए स्क्वायर डी स्क्वायर लेखेँ, यो प्लस छ भने माइनस भयो, यो माइनस छ भने प्लस भयो। अब हेर्नुहोस् त, a square d square minus 2 ABCD plus के छ हेर्नुहोस् त, b square c square is equals to 0लाई मैले डिरेक्टली एडी माइनस बिसी को होल स्क्वायर लेख्न सक्छु। किन हेर्नुहोस् त, एडी को के लेख्न सक्नुहुन्छ? Whole square minus 2 dot A को ठाउँमा के छ? एडी डट बी को ठाउँमा के छ हेर्नुहोस् त, बिसी प्लस बिसी को के हुन्छ? Whole square is equals to 0, ठिक छ। अब यसलाई तपाईँले एरेन्ज गर्नुहुन्छ भने के हुन्छ? एडी को whole square minus 2 ABCD plus BC को के हुन्छ? Whole square is equals to 0। यो भन्नेको के हो हेर्नुहोस् त, एडी माइनस बिसी को whole square is equals to 0 छ कि छैन? छ। सो मैले त्यही गरेको छु हेर्नुहोस् त। अब हेर्नुहोस् त, एडी माइनस बिसी को होल स्क्वायर is equals to 0लाई तपाईँले के लेख्न सक्नुहुन्छ? AD is equals to BC, किनभने आइदर अर गर्दाखेरि के हुन्छ? AD minus BC is equals to 0 हुन्छ। एन्ड त्यसपछि माइनस बिसीलाई तपाईँले डिरेक्टली के गर्नुहुन्छ? आरएचएस साइड लगाउनुहुन्छ भने AD is equals to BC हुन्छ। अब हेर्नुहोस् त के छ? AD is equals to BC छ। अब मैले बीलाई यो साइड ल्याएँ भने के हुन्छ? एडी डिभाइड बाई बी, र डीलाई मैले त्यो साइड पठाएँ भने is equals to के हुन्छ? C divide by be. ठ्याक्कै यो आयो हेर्नुहोस् त, AD divide by B is equals to C divide by D आयो कि आएन? आयो। सो हेर्नुहोस् त, ठ्याक्कै त्यही आयो एन्सर।
चाहे एन्सर लेख्नुहोस् चाहे हेन्स प्रुफ लेख्नुहोस्, केही फरक पर्दैन, बुझ्नुभयो? ल ठिक छ है त। सो यतिसम्म थियो, केही गाह्रो लाग्यो र यतासम्म यतिसम्म केही गाह्रो लाग्यो तर लागेन। 6, 7, 8, 9, 10 यो पनि केही गाह्रो छैन, बुझ्नुभयो? केही गाह्रो छैन, इजी छ हैन, त्यो इजी छ क्वेसन हैन। यति गरिसकेपछि त्यो पनि ट्राई गर्नुहोला, 6, 7, 8, 9, 10 पनि ट्राई गर्नुहोला, भएन भने मेरो भिडियो हेर्नुहोला है त। ल सो हेर्नुहोस् त, सो आजको लागि यति नै गरौँ है त। ल so thank you so much everyone for watching. And अब हामी के गर्नेछौँ त, 6, 7, 8, 9, 10 को क्वेसन म जुन भिडियोमा सोल्भ गर्छु त्यो भिडियोमा भेट्नेछौँ। सो त्यति बेलासम्मको लागि पढ्दै गर्नुहोस्, अल the very best है त। ल